साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। म चाहिँ आज खोटाङतिरै छु अनि आज चाहिँ म गोठाला जानु लागेको। अब गाई चराउने अनि हाम्रो बाबा चाहिँ बाख्रा पनि छ अनि बाख्रामा माथि बारी जानुभएको छ। मम्मी चाहिँ कता बारीतिर घाँस काट्नु जानुभएको छ भरे बेलुकाको लागि। अब रिदम र म चाहिँ गोठाला जाँदैछौँ। के कस्तो हुन्छ आजको भिडियो माइत गाउँको, हस् त हेर्दै गर्नुहोला। रिदम सेवा हाई माया बाटिदिनु। आमामा मुख धोएर बसेको धारामा, बाजेहरूको धारामा। ए अब हामी कहाँ जाने? बाबामा होइन, गोठाला। यस दामी फुल रहेछ साथीहरू। यता यहाँ पनि कान्छी फुल। रिदमलाई होइन गोठाला। बोजू भरे घाँस काटेर आउनुहुन्छ अनि खाजा खानुपर्छ ल। ल हिँड्नु न। रिदम चाहिँ गर्मी छ नि त, एकदम धेरै गर्मी छ। अनि त्यसरी रिदमले चाहिँ ऊ ओढेको छैन, जुत्ता नलाउने अरे। मैले चप्पल पनि बोकिदिइनँ। साथीहरू फुल टिपेँ साथीहरू मैले चाहिँ। रिदम त माथि पुगिसक्यो। हजुर छोरो ए लिनुहोस्, thank you भन्नु न। घरदेखि माथिल्लोमै हो गोठ। यहाँ ढुङ्गा पनि फुटाउनु भएको छ घर बनाउनुको लागि होला कि किन। यता पनि छ, यता आऊ छोरा, उतातिर चाहिँ तिमी मात्र तल जाऊ न त ल। हाम्रो गाई चाहिँ यहाँ छ, दुईवटा गाई। अनि एउटा स्याउको बोटहरू म भरे स्याउ देखाउँछु साथीहरू। यता हाम्रोतिर चाहिँ यो स्याउ यति लच्किएर फलेको छ नि त, यो चाहिँ खानु नसकेर पछि के गर्नुहुन्छ त, सुँगुरलाई झार्नु रक्सी पनि बनाउनुहुन्छ। चाहिँ हाम्रो गाई हो, ब्याउने छ कि त्यो पर एउटा बाँध्नु भएको रहेछ। ए कालो ए यिनीहरू चराउँछु म चाहिँ आज दुइटा कालो कालो गाई। मकै चाहिँ पोली खानु आउँदैन भएको अरे यतातिर। हाम्रो घर चाहिँ पाङखुङको यतापट्टि छ, यता धत्रे, यता गुराँसे, यता सुम्देको गुम्बा छ, यता छ रिदमजी। रिदम खोइ फुल र मकै खायो। कालै कालीको आमाहरू खाइदिन्छ भए त, कालीको आमाहरूले तैँले मार्छ त। ओइ माइजू, के गर्दै हुनुहुन्छ? म गोठाला गर्दैछु हौ, आउनु हौ यता। के भन्नुभएको? अँ आउनु न तपाईँ। के? ए म यहाँ गोठाला गर्दैछु, तपाईँको के मकै बाट्ने छोरी पठाउनु?
यतापट्टि आऊ, कुद्दै आऊ, हान्दैन। रिदम साथी बोलाएको। ल साथीहरू, रिदमले चाहिँ पल्लो घरको नानी बोलाउनु भएको छ। यिनीहरू 2 महिनाको मात्र जेठो कान्छो, यो 2 महिनाको कान्छो, एउटै साले हो। आउँदैछ माइजू भाइ, आउँदैछ भाइ। हस्, तपाईँ पनि आउनु न, तपाईँ पनि आउनु न।
कुरा नगर्नु भाइ, अस्ति हराएको बेलामा।
करायो हाम्रो समीर भेना डाकु चाहिँ यता छन्। भेना, तपाईँको नाम डाकु नि, समीर होइन नि? के बोक्नु भएको, खानु दिनु न। हान्दैन अहिले त, जापर भाइसँग खेल्नु ल। दादा भन्न। दुईजना चाहिँ यहाँ भेट भइसकेको छ। तिम्रो नाम के हो? तिम्रो नाम के हो नानी? तिम्रो नाम के हो भन अनि चाउचाउ दिन्छु। के हो? रिदम। अनि तिम्रो नाम रिदम हो? अब मेरो छोराको नाम पो त रिदम नि। रिदम, तिम्रो नाम के हो? लु नमस्ते गरिदिनु न, नमस्ते गरिदेऊ अनि म चाउचाउ दिन्छु एकछिन के हो। यसो गर, हाई गरिदिनु, हाई गरिदिनु, गरिदिनु, माया बाँडिदिनु। सँगैको नानीहरू, ऊ 1 महिनाले, ए 2 महिनाले जेठो, अनि 2 महिनाले कान्छो। ऊ पानी खाँदैछ, धमिलो पानी खाँदैछ, रोडको तिर्खा लागेको रहेछ। लु उता हिँड ल, रिदम उता हिँड।
हावा आयो।
हजुर भन न। उसको छोरा पो त? तेरो छोराको नाम के पो? प्रदीप? ए सलिप? ए रिदम भन्छ त नि, रिदम भन्छ त। लु खेलिदेऊ त।
आमा टिका।
हजुर टिका लगाइदिनु न। ए मेरो छोराले टिका लगाइदिएको। नमस्ते। ऊ दादालाई पनि लगाइदियो टिका।
दादा,
दादालाई पनि टिका लगाइदेऊ ल। नमस्ते गर न, नमस्ते गर भाइलाई। हाम्रो गाई चाहिँ यता चर्दैछ अर्को घुरेनतिर। त्यही म चाहिँ छोरी चेली भनेर चराउनु दिएको होला। आयो यता छिराउनै दिँदैनन् त। हजुर तिम्रोमा पनि आइन्द्र नसुते सूर्य। ल बोल,
दादी
दादासँग खेलेको
दादा
के गर्नुभएको तिमी?
जुत्ता। आमा नाइ नाइ आमा एकदिन
अस लु बोल न छिटो।
दादा
उहाँ अब सेवा भनिदिनु। अब हामी त गोठाला गर्दैछौँ साथीहरू भन्न न त तिमी दुईजनाले नै।
दादी
साथी भन्नु अरे तिमी पनि। ए समीरै छोरा बोल्दैन नि।
दादा बोल्नुहुन्न नि। रिदम ऊ पहाडतिर खेल्नु हस्, बाई दादासँग। ल साथीहरू, म चाहिँ अब गोठाला यतै गर्नु पऱ्यो। नानीहरू चाहिँ खेल्नु पठाइदिएको टक्कसँगले। उफ, गर्मी भएर अहिले चाहिँ अब शीतल लागिसकेको छ टाउको चिलाएर। यिनीहरू त सुबानी रहेछ गाई त मजा चलिरह। यता चाहिँ बौरी रहेछ। ल हिँड उतार्नु नि। गाईहरू कुदेर साथीहरू दुःख दिएर म उता ठुलो मकैबारी पसिहालेर त भट्ट झनै मारो त मकै जति त सुबह पार्थ्यो त। अलिक पर जेमा स्ट्रिक हानेको थियो दुईजनाले। अनि फेरि तल ताला जस्तो घोचारी झार्छ है रिदमले। ल हिँड हिँड, ऊ बोजूको पछि पछि मुमाको पछि पछि हिँड त रिदम। मुमा भन न, पर्खिनु भन न। रिदम त ऊ त्यहाँ मम्मी पनि आइपुग्नु भएको छ अहिले। यहाँ गाई हेर्नु उफ्रेर जाने मरो गाई त मकैबारी पसिहालेर त। मम्मीले कति बारी घाँस काट्नुभयो?
दुई बारी।
दुई बारी। अब के गर्नु नि?
सुँगुर चारो पकाउने, सुँगुर चारो गरिदिएर।
म चाहिँ एकछिन उ गर्नु पऱ्यो, के अरे चराएर बाँधिदिनु पऱ्यो। पानी पो छिटाउँदैछ त हौ। भालु कुकुर पनि पर आइज आइज आइज। खोइ कता गयो दुईजना? ए रिदम त कहाँ कुदाउ। सानो भाइ, सानो भाइ, तिम्रो घर जाऊ ल कि चाउचाउ खानु मात्रै जाने? चाउचाउ चाउचाउ खानु मात्रै जाने। गो। ए एकजना मात्रै आयो, कुद्ने दाजु खेलेको त। आउनु न अरे। रिदमको त रमाइलो। अझ चप्पल नलगाइदिएको, चप्पल लगाउनु मान्दैन र। है सबै साथीहरू बादल आयो गाउँको सिरान सिरानतिर चाहिँ यो मैदानभित्र अघि गाई पसिहालेर मम्मी र मैले निकाल्यौँ, तर हाम्रै हो। अन्त हामी चाहिँ के हेरेको दुईजनाले?
बाबा हेर्ने।
बाबा हेरेको। बाबा त पारी पानी पर्नु थाल्यो। मम्मी घर जानु न, रिदमैको लुगाहरू उठाइदिनु, पानी पऱ्यो। उसको जुत्ता पनि छाना माथि पो छ। मम्मी चाहिँ घर पठाइदिएको। अब हामी चाहिँ एकछिन गोठालो गर्छौँ अनि जान्छौँ। पानी परेर त के भएको। अनि आज कति शुक्रबार हो आज। मायालु मुमा भन्न त। भाइ तिमी कसको छोरा? यत्रो ठुलो भइसकेको पो। ए आज शुक्रबार पो रहेछ। 1 बजी बिदा भयो। गाडी आयो, गाडी आयो।
गर रिदम, बाई बाई दादालाई गर बाई। लु जाऊ, पानी पर्यो, भरे आऊ ल चाउचाउ खानु मम्मीसँग। लु छिटो जाऊ रिदम घर, पानी पर्यो। मुमा मुमा भन्नु ल, ऊ मुमा घर गइसक्यो। लु जाऊ ऊ पर मम्मीमा, अनि भरे आऊ ल चाउचाउ खानु, पानी रहेपछि मम्मीसँग। पानी परेर साथीहरू त्यति त्यति कुहिरो बसिहाल्यो। अनि त पानी परेर सुसम र इसारा पनि स्कुलबाट आउँदैछ। लक्ष्मी, ओ लक्ष्मी, लक्ष्मी, नानी ल्याउनु आइज त, भिजिसक्यो। अनि एकछिन चाउचाउ खुवाउनुले, म गोठाला गर्दैछु, चाउचाउ नखाइ नआउने भन्छ। नमस्ते सुसाम, स्कुलबाट आइयो? कति पढाइ भयो?
एक बिघा है।
आम्मामा, 1 बजी 1 बजी सन्चै? हजुर भन्दा शशि तेरो अँ।
ए
इसारा नमस्ते, तेरो हात भाँचेको छ?
हजुर नमस्ते।
नमस्ते गर।
नमस्ते।
चेली नै के खाले। लु जाऊ जाऊ जाऊ, लुगा फेर अनि होमवर्क गर ल।
आज हामीलाई मिसले पढाएन, हाम्रो होमवर्क छैन।
ला के भएर पढाएन?
यो सबै मिस आएन,
ए पहिला गयो कि के हो मिसहरू त?
मिसाएको पनि थिएँ, तर सधैँ मिसाएको थिएँ। अनि
ए आज शुक्रबार साफसफाइ गर्ने हो नि त, साफसफाइ गर्ने दिन हो नि त। लु छिटो जाऊ, पानी पर्यो तल, पानी पर्यो।
यसले त हामीलाई चौचा राखेको थियो।
ए रिदमलाई चाउचाउ ल्याइदिएको, पानी पर्यो है साथीहरू। म चाहिँ गोठाला गर्दैछु। तिमीलाई भकौला मन मिल्ने मायाले मन कमान। अब साथीहरू गाई पनि चर्दै चर्दै आउँदैछ। अब म चाहिँ एकछिन एकछिन बान्छु बान्छु। अनि आज चाहिँ काँक्रा टन्नै फलेको रहेछ। अनि हिजो पनि खायौँ, मम्मी घाँसबाट आउनु भएर घाँसमा जानुभएको रहेछ, अनि खायौँ। अनि आज पनि काँक्रा र चाउचाउ खाने। तिमीहरू कसको छोराछोरी भन, अनि म चाहिँ छोडिदिन्छु। लु अन्तरेको कुन भाइ तिमी?
जेठा कान्छा
ऊ दुई भाइमा त दिदीहरू चाहिँ
तिनजना।
तिनजना। अनि बाबा बाबा कहाँ हुनुहुन्छ? मर्नुभयो कहिले? ए यसो यसो गरिदेऊ त, गर्दैन, यसो गरिदेऊ अनि बाटो छोडिदिन्छु। यसो गर। अर्को भाइले हो नि, नाम के हो भनिदेऊ त?
रबिन,
रबिन। अरू भाइ कान्छा भाइको आयुष।
आयुष।
लु जाऊ, स्कुलदेखि आएको। अब एकछिन चराउँछु यो गाईहरूलाई, अनि मैले बान्छु। यो चाहिँ ब्याउने रहेछ, अझै पनि यसको त फोकुन्डो पो रहेछ। यो लाम्फे अझै आएको छैन। फुर्की यसको नाम चाहिँ, ए यसको चाहिँ फुर्की, त्यसको चाहिँ जलजली अरे नाम। नाम मेरोभन्दा राम्रो नाम फुर्की चाहिँ मन परेन, जलजली चाहिँ मन पऱ्यो। जलजली मजाले चरिरहेको छ। अब चाहिँ म बाँधिदिनु पर्यो साथीहरू। किला ठो उधो उधो किला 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 ठो किला।
ल साथीहरू, मैले चाहिँ गाईहरू बाँधिसकेँ, अब गएर खाजा खान्छौँ बनाएर। मम्मीले पसलको चाबी छोड्नुभयो कि छोड्नु भएन त्यो चाहिँ थाहा भएन। चाउचाउ त पसलबाट निकाल्नु पऱ्यो होइन साथीहरू। फुलहरू पनि यो कोपिला हुँदैछ रहेछ, यो चाहिँ फुलिसकेको रहेछ। अघि टिपेको जस्तो यहाँ रातो पनि छ। अनि सेउ टिपेर खाने पनि छ। सेउ त साथीहरू यति साह्रो फल्छ कि यो खाने बेला त भएको छैन, त्यही पनि खाइदिउँ। यति साह्रो फलेको छ, लट्टै लट्टै। यो बोक्नै नसकेर यस्तो भइरहेको छ, पोका पोका फलिरहेको छ। पल्लोतिर पनि बुट्टै। साथीहरू एउटा सेउ टिपेको छु मैले, अब तिमीले यो चाहिँ खाने हो। एकदम मिठो छ। यता पनि गाई लच्किरहेको छ। सेउहरू चाउचाउ बोजूले दिइराखेर बोजू चाहिँ चारोमा जानुभयो हो। ए लु खाऊ ल, म काँक्रा टिपेर आउँछु। साथीहरू म चाहिँ काँक्रा टिप्नु पऱ्यो अनि चाउचाउसँग गोलेर खानु पऱ्यो, भोक लागेर। यहाँभित्र छ साथीहरू काँक्रा चाहिँ, यता पनि फल्दै रहेछ काँक्रा सानो। यसरी देखाउनु हुँदैन अरे नि त अम्लाले, यसरी देखाउनु अरे। हजुर बोजूहरू सुँगुर कत्रो भयो। हजुर ल यो सुँगुर के के हो यो? पात मेरो ठाउँमा हो, म त हेरेकै थिइनँ तर यसो त सुँगुर त। ल उठ्नै सक्दैन ल। आमामा सुँगुर हो कि भैँसी हो? राम राम सुँगुर त। काँक्रा चाहिँ यहाँ छ अरे टनेलामा, मम्मीले भन्नुहुँदै थियो टनेलामा चाहिँ काँक्रा चाहिँ थियो। हिजोतिर चाहिँ खानु चाहिँ खाइयो हिजो, तर मम्मीले टिप्नु भयो, म चाहिँ टिपिनँ। यहाँ ढोका रहेछ, ढोकादेखि पस्नुपर्ने रहेछ यसरी सट्टै। आमामा तिते भेन्डीहरू पनि रहेछ, के के भन्छ यो तिते भेन्डी नै होला। खुर्सानी पनि पाकेको रहेछ यहाँ, काँक्रा रहेछ। काँक्रा अदुवाहरू पनि रोप्नु भएको रहेछ यता, कोकुनको बिरुवाहरू पनि रहेछ यहाँभित्र। काँक्रा त टन्नै फलेको रहेछ त। खोर्सानी चाहिँ ए यो त तरकारी खाने खोर्सानी के के हो? खोर्सानीको बोट पो रहेछ होइन, म त नचिनेको त। गुन्द्रीहरू पनि मम्मीहरूले राखे। काँक्राहरू त मम्मीहरूले त खतरा फल्दैछ रहेछ यतातिर पनि। वाउ साथीहरू यहाँ बस्नु मजा रे, यहीँ लिएर खानुपर्छ होला। म यहीँ लिएर पानी पनि यहीँ ल्याउँछु, चाउचाउ पनि यहाँभित्रै खाने। अब पानी छिटाउँदैछ नि त, चाउचाउ लिएर आउँछ है त साथीहरू। ए काँक्रा टिपेर ल्याइजाउँ भने काँक्रा पनि धोइलियो अनि गोन्द्री ठिक्क यहाँ रहेछ, अनि गोन्द्री ओछाइयो नि। लु कहाँको पो मम्मीले काँक्रा टिप्नु है भन्नुहुँदै थियो। ए यहाँको पो टिप्नु भन्नुभएको त क्या, मलाई बिर्सिरहेको रहेछ। ल चुट्टिरहेको छ। ल साथीहरू मैले चाहिँ काँक्रा टिपेँ ल, अब लगेर धुन्छु अनि यहीँ लिने अनि खाने ल। त्यो अब म पर गएर आउँछु। रिदम चाहिँ घर गएर आउनुभएको। अब है चाउचाउ म निकाल्छु। साथीहरू म चाहिँ अब भित्र पस्नु पऱ्यो। यो चाहिँ हाम्रो घर कहिलेको तपाईँहरूले अनुमान गर्नु सक्नुहुन्छ है साथीहरू। यो टाटाहरू लेखेको यो उहिले उहिलेको घरमा मात्रै हुन्छ यस्तो टाटाहरू चाहिँ। ल साथीहरू, मैले चाहिँ चौचौ कतिवटा हालेर खाएँ, 5वटा चौचौ अनि 3वटा बिस्कुट निकालेँ। भित्र पसल छ नि त, त्यही भएर बत्तीले पुगेन नि, नखिचेको। अनि यहाँ काँक्रा पनि छ, कसरी लानु। ल साथीहरू, हाम्रो चाहिँ खाजा आजको। भाइ लिएर जाए। ए कसरी हो?
आमा।
हजुर, यहाँ चुप गरेर खानुपर्छ आज हामीले, पार्टी खानुपर्छ पार्टी। यहाँ चप्पल खोलेर बस्छ ल। आमा ला, काँक्रा काट्ने खुकुरी नै ल्याइन रहेछ। कालु जाऊ ल।
म।
रिदमको चाउचाउ खै लिएन? हो, त्यो पनि ल्याउन ल।
हस्।
हजुर सली हस्, किन लु र बाबा, अब बाबा भरे आइहाल्नुहुन्छ नि। हस्।
दादा।
यहाँ आजको खाजा हाम्रो यो काँक्रा मैले धोएको। अनि चाउचाउ यो चाहिँ करेन्टको बच्चा भन्दो रहेछ यता चाहिँ, तर करेन्ट जतिकै पिरो हुन्छ रहेछ। यहाँ बिस्कुट, टप बिस्कुट पनि लिएको छु। यहाँ चाहिँ किन खानु खोजेको भए साथीहरू, मैले मजा के मलाई आनन्द आयो तातो टनेला।
आमा।
अनि पर पनि एउटा टनेला चाहिँ कुखुरा खोर बनाउनु भएको छ एउटा टनेलामा चाहिँ हाम्रो मम्मीहरूले।
म्याउ।
खोर्सानीहरू त म अघि देखिहालेँ, रिदम पनि हुनुहुन्छ। अब चाहिँ म साथीहरू खाजा बनाउनु सुरु गर्छु ल, भोक लाग्यो। यस्तै छ, काँक्रा काट्नुपर्ने छ। अनि के आयो ल को यहाँ ऊ पनि रहेछ, के अरे यसले पुछौँ न, पानी दियो सम्झिनुहुन्छ होला। खोल्यो खाने। यहाँ चाहिँ के पो गाउँ कि गाउँ कि खोइ के।
न्याउ। आमा। पानी।
खुकुरी लिएर आएको, ल पानी लिएर आयो। Thank you. लु बस। अहिले किन खानु त, यो पहाडी पकाउँ
पानी खाने।
त।
पानी खाने अरे।
यहाँ एउटा
गाई चराउँदा।
यो एउटा खुकुरी लिएर आयो रहेछ।
कतिवटा?
जाऊ न, खुकुरी लिएर आयो रहेछ सुसामले चाहिँ। रिदमलाई चाहिँ जहिले टिका लगाइदिनु पर्छ। अनि
आमा। आमा।
चक्कु म फेरि जानु पनि ल्याउनु जानु पनि। यो रिदमले यहाँ चकचक गर्छ कि अघि मैले सपिङ कि ल चक्कु र ऊ त धोइराखेको थिएँ, के भन्छ सब भन्नै आएन है, बुझिहाल्नु भयो त होइन साथीहरू, मलाई भन्नै आएन।
आमा। आमा।
केटाकेटीले लिएको, केटाकेटीले लडाएको। यो भए पनि ठिकै छ, खुकुरी भए पनि चक्कु भए पनि एउटै हो। खुकुरी यहाँ लगाइहालौँ न, फेरि रिदमले बिगार गर्छ होइन त। बाँचेको खुकुरी पानी भए गुन्द्रीमा पकाउँदैछ, फेरि म यो त सुप्लाको मकैको पातको गुन्द्री मकिहाल्छ। पाएको पानी पकाउनु इस।
आमा।
रिदमले त्यहाँ मलाई चाहिँ लगाइदिएको छ। अब करेन्ट आउँदा यस्तो भुटा खाने हो। अनि अरम पम पनि लिएको छु मैले।
आमा। आमा।
हजुर
आमा।
हजुर।
दा।
अब भुजा चाहिँ अघि थियो थोरै, मैले चटपटे किन्नु आउनुभएको थियो र चटपटे बेची पठाएँ। त्यो चाहिँ आएको नचलाउनु है, अब त बिस्कुट खान्छ। आएको छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ भइसक्यो। यसलाई चटपट बनाउँ कि मोलेर खाएको काँक्रासँग चाउचाउ। ल साथीहरू, हाम्रो चाहिँ चटपटे भयो, बनिसक्यो, अब खानु मात्रै बाँकी। ल साथीहरू, अनि म चाहिँ खोर्सानी पनि टिपिहाल्नु पऱ्यो एकछिन खानु। यो खोर्सानी के हो, तरकारीसँग खाने, पिरो पनि होइन, यो तरकारीसँग खाने होला साथीहरू, कमेन्ट गरिदिनु, म त चिनिनँ। उसको फुल पनि यस्तो छ, मार्छ मम्मीले देख्नु पर्छ, यहाँ लुकाइहाल्नुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाजा रेडी भयो, अब खानु बाँकी छ।
आमा
रिदम दादा आउनुभयो,
ओ दुध
गुड। चटपटे सुसम लु खाऊ। अब साथीहरू हामी चाहिँ खानु थाल्यौँ।
बजाऊ
बताउँ
दादा बजाऊ
बजाउँ। यहाँ बसेको छ साथीहरू, गर्मी भयो ल टोना लगाउने।
आमा आमा दाइ आयो
हस् त साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएन भए सब्सक्राइब गरिदिनु होला भनेर अहिलेसम्म भिडियो हेरेर साथ दिने हुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।